हुन्छ, आज हामी रोमीको पत्री 8 अध्यायको 29 पद र 30 पदलाई हामी पढ्छौँ। आवाज कस्तो सफाइ आएको छ नि, सुनिराख्नु भएको होला। रोमी 8 अध्यायको 29 पद र 30 पद मैले पढेँ, 29 र 30 मा। किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौँ भाइहरूको बिचमा जेठा हुन्। अनि जसलाई उहाँले पहिल्यै ठहराउनु भयो उनीहरूलाई उहाँले बोलाउनु पनि भयो। अनि जसलाई उहाँले बोलाउनु भयो उनीहरूलाई उहाँले धार्मिक पनि ठहराउनु भयो। अनि जसलाई उहाँले धार्मिक ठहराउनु भयो उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो। आज हामीले परमेश्वरको वचनबाट जे कुरा हामी हेरेका छौँ 29 पद र 30 पदलाई, अनि म एकदमै त्यसरी धेरै समय लिने छैन, तर तपाईँहरूलाई पनि समय रहोस् बाँडचुँड गर्ने भन्ने मैले आशा गरेको छु। किनभने आज हामीले कसरी एउटा धार्मिक ठहरिने विषय लिएर यहाँ जुन चाहिँ वचनले भन्छ, पहिलो कुरा चाहिँ उहाँले कसरी पहिले नै जान्नु भएको थियो भन्ने कुरा अस्ति नै हामीले हाम्रो ब्रदर सालमनबाट हामीले सुनिसकेका छौँ। र आज चाहिँ हामी विशेष गरी यो कुराहरूलाई हेर्नेछौँ। उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो भन्ने कुरा जुन छ, यो विषयलाई आज हामी हेर्छौँ। र त्यसमा अझै पनि छ, अरू पनि छ। तपाईँको जसलाई उहाँले बोलाउनु भयो उहाँले धार्मिक ठहराउनु भयो, जसलाई उहाँले धार्मिक ठहराउनु भयो उहाँले महिमा पनि दिनुभयो भन्ने कुरा छ। यो भनेको चाहिँ के हो त भन्ने कुरालाई आज हामी हेर्नेवाला छौँ। र रोममा चाहिँ पावलले एउटा सुसमाचारको विषयमा यति राम्रो प्रकारले उनले लेखेको, प्रस्तुत गरेको हामी पाउँछौँ। सुसमाचार विश्वासीले सुनेको, वचन सुनेर है परमेश्वरको अनुग्रह भएको, तिनीहरू एकपल्ट चाहिँ परमेश्वरको शत्रु थियो, तर परमेश्वरले कसरी ख्रीष्ट येशूद्वारा तिनीहरूलाई मिलाप गराउनु भएको कुरा, त्यो सत्यता पावलले रोमीमा लेखेको हामी पाउँछौँ। र यी विश्वासीहरूको बारेमा जोहरू धार्मिक ठहरिएका छन्, जोहरू परमेश्वरका भएका छन्, जोहरूले परमेश्वरलाई जानेका छन्, जोहरू एक दिन परमेश्वरको साथमा महिमामा हुनेछन्, तिनीहरूको विषयमा चाहिँ उहाँ पावलले कुरा गर्दैछ। र परमेश्वरको एउटा उद्धारको योजना, परमेश्वरले कस्तो प्रकारले त्यो उद्धारमा चाहिँ उहाँले एउटा क्रम राख्नु भएको रहेछ, त्यसको एउटा अर्डर राख्नु भएको रहेछ भन्ने कुरा यहाँ पावलले गरेको हामी पाउँछौँ। र यो हामी सत्यतालाई जान्दछौँ परमेश्वरको वचनबाट। एफिसी 1 अध्यायको 4 पदमा के लेखेको छ भनेदेखि उहाँले उत्पत्तिभन्दा अगाडि नै उहाँले तिमीहरूलाई चुन्नुभयो, ताकि तिमीहरू परमेश्वरमा निष्कलङ्क र पवित्र हो भनेर उहाँले चुन्नुभयो भनेर लेखिएको छ। अथवा हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ अरे भने उहाँले चाहिँ कसले चाहिँ विश्वास गर्नुपर्नेछ, कसले अनन्त जीवन पाउनुपर्नेछ, त्यो कुरा परमेश्वरले अगाडिबाट नै देखिसक्नु भएको थियो। उहाँको एउटा पूर्व योजनामा, उहाँको एउटा पूर्व ज्ञानमा उहाँले थाहा पाइसक्नु भएको थियो अरे है। किनभने हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ भने हाम्रो परमेश्वर चाहिँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ। 100 वर्ष पछाडि कुन चाहिँ मान्छे जन्मिनेछ र त्यो मान्छेले विश्वास गर्ने कुरा परमेश्वरले जान्नुहुन्छ। कुन मान्छे चाहिँ संसारमा पृथ्वीमा आउँछ अनि जन्मिन्छ अनि विश्वास गर्छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। तर त्योभन्दा अझै परमेश्वरले एउटा कसरी अगाडिबाट नै सबै कुरा उहाँले जान्नुभयो अरे। उहाँले उत्पत्तिभन्दा अगाडि नै उहाँले जनहरूलाई, आफ्नो जनहरूलाई उहाँले चुन्नु भएको थियो अरे। अलरेडी तिनीहरू चाहिँ परमेश्वरको प्लानमा परमेश्वरले सबै कुरा देख्नु भएको थियो अरे। परमेश्वरले यसले विश्वास गर्छ, त्यसले विश्वास गर्छ है, अनि यसको नाम यस्तो हुन्छ, त्यसको नाम यस्तो हुन्छ भन्ने कुरा सबै परमेश्वरले जान्नु भएको थियो अरे। अनि त्यसले गर्दाखेरि यहाँ भन्छ तिमीहरू अहिले त तिमीहरूले सुसमाचार सुन्यौ, अहिले तिमीहरूले विश्वास गर्यौ, तर त्यस्तो होइन। तर तिमीहरू चाहिँ परमेश्वरको योजनामा तिमीहरू अगाडिबाटै थियो। उहाँले तिमीहरूलाई अगाडिबाटै, उत्पत्तिभन्दा अगाडि नै तिमीहरूलाई उहाँले चुन्नु भएको थियो। उहाँलाई तिमीहरूले क्लेम गरिसक्नु भएको थियो अनि उहाँले चाहिँ तिमीहरूलाई एउटा आफ्नो बनाइसक्नु भएको थियो, दाबी गरिसक्नु भएको थियो भनेर चाहिँ पावलले यो कुरा गर्दैछ। र त्यसरी एउटा उद्धारको क्रममा चाहिँ हामी के पाउँछौँ भनेदेखि कुनै पनि एउटा व्यक्ति चाहिँ त्यो एउटा विश्वासी किन हुँदैछ, त्यो मान्छे किन स्वर्ग जाँदैछ त, त्यो मान्छे किन एउटा क्रिस्चियन भएर जिरहेको छ त भन्दा चाहिँ त्यो मान्छेको सबै कुरा परमेश्वरले जान्नुभएको छ। त्यो मान्छेलाई परमेश्वरले अगाडिबाट नै, उत्पत्तिभन्दा अगाडि नै उसलाई चुनिसक्नु भएको छ, परमेश्वरले आफ्नो बनाइसक्नु भएको छ भन्ने कुरा हामी यहाँबाट बुझ्छौँ है। अस्ति हामीले के के हेरिरहेका थियौँ भन्दाखेरि परमेश्वरको जो चुनाव छ, परमेश्वरले जो चुन्नुहुन्छ, चुन्ने कुरामा परमेश्वरले कहिलेकाहीँ बाइबलमा चाहिँ एउटा व्यक्तिगत कुरा गरेको छ, एउटा व्यक्तिलाई चुनेको कुरा गरेको छ है, एउटा व्यक्तिलाई चुनेको कुरा छ। अब यो मैले तपाईँहरूलाई अलिकति बताउन चाहेँ, यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँ र मैले विशेष गरी एउटा व्यक्तिलाई जो चुनेको कुरा चाहिँ तपाईँ र मैले यो पहिलो पत्रुस 1 अध्यायको 1 पदमा त्यहाँ देख्न सक्छौँ। पहिलो पत्रुस 1 अध्यायको 2 पदमा चाहिँ के भन्छ भने परमेश्वरको पूर्व योजनाद्वारा चुनिएकोहरू भनेर यहाँ कुरा गरिएको हामी पाउँछौँ है। परमेश्वरले चुन्नु भएको कुरालाई हामी त्यहाँ पाउँछौँ। त्यो चाहिँ एउटा व्यक्तिगत चुनाइ भयो है। अनि परमेश्वरले एफिसीको पत्री 1 अध्यायमा कसरी उहाँले समूह एउटा मण्डलीलाई उहाँले अगाडिबाटै उहाँको योजनामा थियो, उहाँको विचारमा थियो भन्ने कुरा हामी त्यहाँ पाउँछौँ। अनि परमेश्वरले अर्को चुनाव जो छ, परमेश्वरले इजरायललाई एउटा राष्ट्रलाई नै परमेश्वरले अगाडिबाटै सुन्नुभएको, समूहलाई अगाडिबाटै चुन्नुभएको कुरा यसरी हामी यशायाह 45 अध्यायमा हुन सक्छ। हामी यशायाह 45 अध्यायको हामी 4 पदमा यस्तो लेखिएको छ, यशायाह 45 4मा, याकूब मेरो दासको खातिर, इजरायल मेरो चुनिएको जन हो, मैले तिमीलाई नाम काटेर बोलाएँ, मैले तिमीलाई नाम दिएँ, तिमीहरूले मलाई चुनेका थिएनौ, तिमीहरूले मलाई जानेनौ भनेर परमेश्वरले भन्नुहुन्छ। यो चाहिँ इजरायललाई परमेश्वरले चुन्नुभएको। पुरानो नियममा चाहिँ परमेश्वरको व्यवहार चाहिँ कोसँग छ भन्दा चाहिँ इजरायल जातिसँग छ, अन्य जातिहरू छैनन्। परमेश्वरको व्यवहार चाहिँ अब्राहमबाट आएका जति पनि छन् है, अब्राहमबाट इसहाक, इसहाकबाट याकुब, याकुबबाट 12 कुल, 12 कुलबाट त्यसरी इजरायलीहरू सबै फैलिएको छ। अनि तिनीहरू चाहिँ छ, तिनीहरू चाहिँ संसारमा एकदमै कम्ती थियो, थोरै थियो भन्छ प्रस्ताव व्यवस्था विवरण 7 अध्यायले, तिमीहरू चाहिँ संसारमा थोरै थियो, मैले तिमीहरूलाई चुनेको छु भनेर परमेश्वरले भन्नुहुन्छ। त्यहाँ चाहिँ हामी के देख्दछौँ भने परमेश्वरले चुन्ने कुरा चाहिँ के गर्दै हुनुहुन्छ भने उहाँले एउटा राष्ट्रलाई, एउटा समूहलाई एकैचोटि उहाँले चुन्नु भएको कुरा देख्छ। र परमेश्वरले विशेष गरी कसरी एउटा व्यक्तिगत विश्वासीलाई पनि उहाँले चुन्नुहुन्छ है। प्रभु येशू ख्रीष्टले पनि भन्नुहुन्छ, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुनेको छु भनेर प्रभुले कसरी यूहन्नाको सुसमाचार 15 अध्यायमा त्यो कुरा उहाँले गर्नुभएको कुराहरूलाई हामी पाउन सक्छौँ हो। यो कुराहरूलाई हामी त्यहाँनिर देख्न सक्छौँ। र आज चाहिँ हामी विशेष गरी हाम्रो जुन चाहिँ ध्यान छ, हाम्रो ध्यान चाहिँ कहाँनिर केन्द्रित छ भन्दाखेरि चाहिँ अगाडिबाटै ठहराउनु भयो भन्ने कुरा जुन हामी यहाँ पाउँछौँ, प्रिडेस्टिन्ड भन्ने जुन छ, यो कुरालाई हामी हेर्छौँ। यसलाई प्रिडेस्टिन्ड भन्ने चाहिँ एउटा तपाईँको के हो भन्दा चाहिँ एउटा क्रियाक्रम क्रममा छ अथवा त्यसलाई एउटा भर्ब फर्ममा हामी पाउँछौँ बाइबलमा। त्यसरी त्यसलाई एउटा प्रिडेस्टिन भनेर त्यो शब्द चलाएको छ इङ्ग्लिसमा। अनि यसलाई चाहिँ एउटा नाउनमा लाँदाखेरि, यसलाई एउटा नाममा लाँदाखेरि त्यसलाई चाहिँ प्रिडेस्टिनेसन भन्ने शब्द आउँछ। र अब यसलाई अब आज हामी हेर्छौँ र अरू विषयलाई पनि, परमेश्वरले बोलाउनु भएको कुरालाई पनि हामी हेर्छौँ, परमेश्वरले धार्मिक ठहराउनु भएको कुरालाई हेर्छौँ, परमेश्वरले महिमित ठहराउनु भयो भन्ने कुरा पनि हेर्छौँ। र आज चाहिँ हामी अहिले चाहिँ मैले तपाईँहरूलाई के विशेष कुरामा ध्यान दिन चाहन्छु भन्दा चाहिँ परमेश्वरले अगाडिबाटै ठहराउनु भयो भन्ने विषयमा है। अगाडिबाटै ठहराउनु भयो भन्ने जुन शब्द छ त्यो भनेको चाहिँ अगाडिबाट, पहिल्यैबाट परमेश्वरले यस्तो प्रकारले उहाँले एउटा विशेष जातिलाई, विशेष व्यक्तिलाई उहाँले आफ्नो बनाउनु भएको छ है। उहाँले त्यो कुरा अगाडिबाटै जान्नुहुन्थ्यो। परमेश्वरलाई कुनै प्रकारको एउटा उहाँलाई समयको भित्र, उहाँ समयको अवधिभित्र, समयको घेराभित्र हाम्रो परमेश्वर हुनुहुन्न। परमेश्वरले कसले विश्वास गर्दछ, कसले चाहिँ विश्वास गर्नुपर्नेछ भन्ने कुरा चाहिँ परमेश्वरले अगाडिबाटै उहाँले जान्नुहुन्थ्यो है। त्यो भएर हामीलाई एफिसी 1 अध्यायको 4 पदमा त्यो कुरा हामी त्यहाँ देख्छौँ। अथवा हामीले इच्छा गरेर, हामीले चाहेर तपाईँ र मैले परमेश्वरलाई विश्वास गरेको होइन है। मैले चाहेर पो परमेश्वरलाई विश्वास गरेको हो त, मेरो आफ्नै कारणले पो मैले विश्वास गरेको हो त, मेरो आफन्तको कारणले पो विश्वास गरेको हो त, मेरो बिरामको कारणले पो विश्वास गरेको हो त, त्यस्तो होइन। तर तपाईँ र मैले किन चाहिँ विश्वास गर्दैछौँ भने चाहिँ किनभने परमेश्वरले अगाडिबाटै ठहराउनु भयो। परमेश्वरले अगाडिबाटै तपाईँ र मलाई एउटा उहाँमा विश्वास गर्ने मानिस हौ भनेर ठट्टसँग एउटा उहाँले ठहराउनु भयो, एउटा उहाँले त्यसलाई एलेक्ट गर्नुभयो, उहाँले त्यसलाई चुन्नुभयो, त्यसलाई अगाडिबाटै उहाँले जान्नुभयो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। र हाम्रो परमेश्वर चाहिँ अन्तर्यामी परमेश्वर, कसले चाहिँ विश्वास गर्नेवाला छ भनेर उहाँ जान्ने परमेश्वर हुनुहुन्छ है। त्यस्तो परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरलाई कसले विश्वास गर्दैन भन्ने कुरा पनि उहाँले जान्नुहुन्छ। कसले चाहिँ को चाहिँ नरकमा जान्छ भन्ने पनि परमेश्वरले जान्नुहुन्छ, बुझ्नुहुन्छ। तर पनि कस्तो हो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ अब जतिजना नरकमा जान्छ मान्छेहरू, तिनीहरूले चाहिँ हामीलाई किन अन्याय त, हामीले किन चाहिँ अन्याय पाउनु परेको, हामी चाहिँ किन नरकमा, फल्ला चाहिँ किन स्वर्गमा भनेर उनीहरूले त्यसरी परमेश्वरलाई भने त्यसरी उनीहरूले झगडा गर्न अथवा परमेश्वरसँग मन दुख गर्न उनीहरूले सक्दैनन्। किन त भन्दा चाहिँ परमेश्वरले मानिस जातिको उद्धारको निम्ति, मुक्तिको निम्ति परमेश्वरले दिनुपर्ने सबै उपायहरू, सबै प्रबन्धहरू उहाँले गर्नुभयो है। यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो भन्छ। परमेश्वरको ठाउँबाट परमेश्वरले दिने कुरा उहाँले दिइसक्नु भएको छ। अथवा कोही मान्छेले भन्नु सक्छ, होइन त मैले सुसमाचार पनि सुनेको छैन, अथवा यस्तो खालको एउटा अफ्रिकातिर एकदम जङ्गलतिर यस्तो ठाउँहरू छ, विकसित नभएको ठाउँहरू छ होइन, अथवा विकासमा नआएका मानिसहरू छ, अनसिभिलाइज मान्छेहरू छन्, तिनीहरूले चाहिँ कसरी तिनीहरू चाहिँ नरकमा गयो भने त त्यो त एकदमै अलिकति अन्याय हुन्छ परमेश्वरको ठाउँबाट भन्ने पनि हामी कोही बेला बुझ्छौँ होला। तर हामीले रोमी 1 अध्यायबाट के कुरा हेर्दै थियौँ भनेदेखि मान्छेहरूलाई कुनै पनि बहाना छैन अरे, किनभने मान्छेहरूले चाहिँ परमेश्वरले सृष्टि गरिएको कुराहरूबाट, नदेखिने कुराहरूबाट है, त्यो परमेश्वरले त्यो जुन कुरा सृष्टि गर्नुभएको छ त्यो कुराबाट परमेश्वरको महिमा त्यहाँ झल्काएको छ। त्यहाँ सृष्टिकर्ता हुनुहुन्छ, त्यसलाई रच्ने र बनाउनेवाला हुनुहुन्छ भनेर चाहिँ त्यो सृष्टिको कुराले पनि परमेश्वरको गवाही र साक्षीलाई दिइरहेको रहेछ भन्ने कुरा हामी त्यहाँनिर पाउँछौँ। त्यसले गर्दाखेरि कति अचम्मको कुरा छ, यसलाई हामीले राम्रोसँग एउटा सन्तुलन प्रकारले हामीले यसलाई हेर्नुपर्छ। र हामीले कहिले पनि हाम्रो परमेश्वर चाहिँ अधर्मी हुनुहुन्छ। यदि कोही मान्छेको कान नसुन्ने मान्छे जन्मियो, त्यसले सुसमाचारै सुनेन, कोही मान्छे आँखा नदेख्ने जन्मियो, त्यसले चाहिँ बाइबलै पढ्नु सकेन, कोही मान्छे लङ्गडै जन्मियो, त्यो चाहिँ चर्चमा जानै सकेन है। यस्तो कुराहरू आउँछ, धेरै कुराहरू यस्तो प्रश्नहरू आउँछ। र त्यस्तो अवस्थामा, त्यस्तो केसमा त सायद त्यो मान्छे स्वर्ग जाँदाखेरि बरु ठिकै हुन्थ्यो भन्ने तपाईँलाई मलाई लाग्न सक्छ। तर हामी जब परमेश्वरको ठाउँबाट हेर्दाखेरि, जब परमेश्वरको सार्वभौमिकता अथवा परमेश्वरलाई जस्तो इच्छा लाग्छ उहाँले त्यस्तै गर्नुहुन्छ भन्ने कुराको त्यो सत्यतालाई बुझ्दाखेरि चाहिँ हामी के पाउँछौँ भनेदेखि हाम्रो परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ, उहाँमा कुनै पनि दोष छैन, उहाँमा कुनै पनि भुल छैन। परमेश्वरले चाहिँ मान्छेलाई दिनुपर्ने सबै कुराहरू उहाँले दिनुभएको छ। उहाँले मान्छेलाई मौका दिनुभयो, उहाँले मान्छेलाई कसरी अनन्त जीवनको लागि उहाँले सबै उपायहरू उहाँले दिनुभएको छ। तर मान्छेले चाहिँ के गरेको छ भन्दा चाहिँ मान्छेले चाहिँ तिरस्कार गर्यो, मान्छेले चाहिँ परमेश्वरको वचनलाई सुन्न चाहेन, मान्छेले चाहिँ भन्यो होइन हाम्रो आफ्नै धर्म ठिक छ, हामीले गर्दै ल्याएको कुराहरू ठिक छ भनेर चाहिँ मान्छे चाहिँ आफ्नो बाटोमा मान्छे हिँडिरहेको छ। त्यो कारणले गर्दाखेरि ती मान्छेहरू चाहिँ परमेश्वरलाई तिरस्कार गरेकोले गर्दाखेरि, मान्छेहरूले परमेश्वरलाई तुच्छ ठानेकोले गर्दाखेरि तिनीहरू चाहिँ दण्डको योग्य मानिसहरू तिनीहरू हुन् है। परमेश्वरले चाहिँ त्यो मान्छेहरूलाई चाहिँ एकदमै म नरकमै लानको लागि यो मान्छेहरूलाई म संसारमा ल्याउँछु भन्ने परमेश्वरको चाहना छैन। तर प्रभु येशू ख्रीष्टले त यहाँसम्म पनि के भन्नुभयो भन्दा चाहिँ कसरी तिम्रो अधर्म गर्नेहरू तिमीहरू नरकमा जाऊ, त्यो चाहिँ कसरी दुष्ट शैतानको लागि तयार गरिएको छ प्रभुले मत्ती 25 अध्यायमा भन्नुभयो। त्यो भन्न चाहेको चाहिँ के रहेछ भन्दा त्यो नरक भन्ने कुरा चाहिँ परमेश्वरले आफैले बनाउनु भएको मान्छेलाई नरकमै हाल्ने गरी उहाँको चाहना छैन है। तर परमेश्वरले सबै अवसर, सबै मौका परमेश्वरले दिनुभयो। आदम र हवा जब चुक्दाखेरि परमेश्वरले अगाडिबाटै बताउनु भयो, यस्तो फल चाहिँ नखाने भनेर उहाँले बताउनु भयो है। जब उनीहरू चुके परमेश्वरले इन्साफ गर्नुभयो, परमेश्वरले न्याय गर्नुभयो, परमेश्वरले तिनीहरूलाई अदनको बगैँचाबाट लखेटिदिनु भयो, परमेश्वरले तिनीहरूलाई सराप गरिदिनु भयो। त्यस्तो गर्दाखेरि कसैले पनि यसो भन्न सक्दैन परमेश्वर चाहिँ किन अन्यायी, भर्खर संसारमा आएको मान्छेलाई किन परमेश्वरले त्यस्तो गरेको हो, परमेश्वरको प्रेम कता गयो, परमेश्वरको अनुग्रह कता गयो भनेर मान्छेले परमेश्वरलाई त्यसरी प्रश्न गर्न सक्दैन। परमेश्वरले मान्छेलाई सबै कुरा दिएर, सबै कुरा परमेश्वरले आदमलाई भने यसरी ज्ञानमा ल्याएर, सिकाएर, बुझाएर र पनि आदम त्यहाँ चुकेको, हव्वा चुकेको हामी पाउँछौँ र परमेश्वरले इन्साफ गरेको हामी पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ यदि कसैले ख्रीष्ट येशूको सुसमाचारलाई विश्वास गर्दैन भनेदेखि चाहिँ है, त्यसमा चाहिँ परमेश्वर जिम्मेवारी छैन है, तर त्यसमा चाहिँ त्यो मान्छे आफै जिम्मेवारी छ। उसको अविश्वासले गर्दाखेरि, उसले परमेश्वरलाई नचिनेको कारणले गर्दाखेरि, अर्थात् भन्नु हो भने हामीले जुन चाहिँ यूहन्ना 3:16 पदमा हामी जुन एउटा अचम्मको वचन पढ्छौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एक मात्र पुत्र दिनुभयो है, जसमाथि जसले विश्वास गर्छ त्यो अनन्त जीवन पाओस् भन्ने हामी एकदम अचम्मको वचन हामी पढ्छौँ। तर यो नै 3 अध्यायको अलिकति तल जाँदाखेरि चाहिँ हामी के पाउँछौँ भन्दा 3:18 चाहिँ यस्तो भन्छ, तर जसले उहाँमाथि विश्वास गर्दैन त्यो चाहिँ दोषी ठहरिनेछ भनेर लेखिएको छ। किनभने उसले चाहिँ एकमात्र जन्माइएको पुत्रलाई उसले विश्वास गरेको छैन भन्ने कुरा छ। यो चाहिँ अब मान्छे आफै जिम्मेवारी भएको, नरकमा जाने कुरामा, दोषी ठहरिने कुरामा चाहिँ मान्छे आफै जिम्मेवारी भएको त्यो कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ है। तर परमेश्वरले जब चुन्ने कुरामा चाहिँ हामी के पाउँछौँ भने परमेश्वरले उहाँलाई एकदमै सबै कुराको ज्ञान छ, उहाँले बुझ्नुहुन्छ, जान्नुहुन्छ, उहाँले अगाडिबाटै ठहराउनु भयो भन्ने कुरा यहाँ देख्छौँ है। अब यो अगाडिबाटै ठहराउनु भयो भन्ने जुन छ, यो हामीले अस्तित्वको आइतबार पनि पढेको छौँ, प्रेरितकर्म 2 अध्यायबाट पनि हामीले पढेको थियौँ, फेरि हामी पढ्न सक्छौँ। परमेश्वरले अगाडिबाटै जान्नुभयो, देख्नुभयो अथवा ठहराउनु भयो भन्ने जुन कुरा छ, यो प्रेरितकर्म 2 अध्यायमा पनि हामी त्यस्तै एउटा भाषा पाउन सक्छौँ। 2 अध्यायको विशेष गरी 23 पदलाई यस्तो लेखिएको हामी पाउँछौँ। Having been delivered by the determinate counsel and foreknowledge of God, ye have taken and by wicked hands have crucified and slain. परमेश्वरले अघि परमेश्वरको अभिप्राय अनुसार है भन्ने कुरा गर्छ, उहाँलाई तपाईँहरूले लानुभयो भन्ने कुरा गर्छ है। यो चाहिँ उहाँको एउटा डिटर्मिनेट काउन्सिलर, यो चाहिँ उहाँले अगाडिबाटै ठहराउनु भएको थियो भन्ने कुरा गर्दैछ। अनि जब पत्रुसले यहाँनिर इजरायलको मानिसहरूलाई कुरा गर्दै गर्दाखेरि जुन मानिसहरूले चाहिँ केही दिन अगाडि मात्रै हामीलाई येशू चाहिँदैन, हामीलाई बारब्बा चाहिन्छ भने, जुन मानिसहरूले भने हामीलाई हाम्रो निम्ति यीशु नै क्रुसमा चढाइएको हुनुपर्छ भन्ने कुरा गरे, त्यही मान्छेहरूको अगाडि गएर पत्रुसले यो भाषण दिइरहेका छन्। अनि फेरि पनि अर्को ठाउँमा प्रेरितकर्म 4 अध्यायको 27 र 28 पदमा पनि हामी त्यस्तै प्रकारको शब्दलाई हामी पाउन सक्छौँ। जब हामी 27 र 28 पदमा हेर्दाखेरि विशेष गरी 28 पदमा यस्तो लेखिएको छ, to do whatever thy hand and thy counsel determined to be done भनेको छ कि तपाईँहरूले चाहिँ कसरी जस्तो अगाडिबाटै ठहराइएको थियो, अगाडिबाटै जुन कुरा भएको थियो त्यो गर्नलाई तपाईँहरूले त्यस्तो गर्नुभयो, तपाईँहरूले उहाँलाई क्रुसमा चढाउनु भयो, क्रुसमा लानुभयो भन्ने कुरा गर्दैछ यहाँनिर है। अनि यहाँ चाहिँ हामी के देख्दैछ भनेपछि कुनै पनि एउटा इभेन्टलाई, कुनै पनि एउटा घटनालाई परमेश्वरले अगाडिबाटै देख्नुहुन्छ है। परमेश्वरले त्यो यस्तो घटना घट्छ है भनेर चाहिँ अगाडिबाटै उहाँले त्यसलाई चाहिँ के गर्नुहुन्छ, प्रिडिटरमाइन गरेको हुन्छ है, उहाँले चाहिँ त्यसको कोही अगाडिबाटै उहाँले तोकिसक्नु भएको हुन्छ अरे, त्यसलाई उहाँले अगाडिबाटै देखिसक्नु भएको हुन्छ अरे है। त्यसलाई चाहिँ हामी प्रिडिटर्मिन भन्छौँ। परमेश्वरले अगाडिबाट जान्नुहुन्छ। प्रभु येशू ख्रीष्टको जो मृत्युको कुरा छ, प्रभु येशू ख्रीष्टलाई जुन क्रुसमा लगेको कुरा छ, प्रभु येशू ख्रीष्ट जो बलिदान हुनुभएको कुरा छ, त्यो चाहिँ एउटा नयाँ कुरा होइन। त्यो चाहिँ एउटा, यो चाहिँ एकदमै मान्छेले आकस्मिक एउटा सडनली एक्सिडेन्टली भनौँ है, मान्छेले त्यो गरेको होइन है। मान्छेले प्रभु येशू ख्रीष्टलाई लगे, क्रुसमा चढाए, त्यो चाहिँ एक्कासी भएको कुरा होइन। तर पत्रुसले भन्दछ यो चाहिँ यो जुन प्रभु येशू ख्रीष्ट क्रुसमा जानुपर्छ नि, त्यो कुरा चाहिँ परमेश्वरको योजनामा अगाडिबाटै थियो। पहिल्यै परमेश्वरले जानिसक्नु भएको थियो कि तिमीहरूले यस्तो गर्छौ, तिमीहरूले उहाँलाई पक्रिन्छौ, उहाँलाई तिमीहरूले क्रुसमा चढाउँछौ भन्ने कुरा चाहिँ परमेश्वरको इच्छा अनुसार, परमेश्वरको योजना अनुसारै त्यो कुरा भएको हो भनेर परमेश्वरले त्यो कुरा भन्नुहुन्छ। प्रभु यहाँनिर पत्रुसले त्यो कुरा गर्छ है। यो कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। अब के क्वेसन के आउँछ, प्रश्नहरू के आउन सक्छ भने, यदि त्यसो हो भनेदेखि, यदि परमेश्वरले चाहिँ है परमेश्वरकै इच्छाद्वारा भएको हो भनेदेखि त्यसो भए त गराउनेवाला त परमेश्वर रहेछ नि त। परमेश्वरको कतै भुल भएको हो कि, परमेश्वरले त्यतिसम्म नगरिदिएको भए है, परमेश्वरले अथवा त्यो मान्छेहरूको हृदयमा अलिकति दया हालेको भए, बुझ्न सक्ने समशक्ति दिएको भए भन्ने हामीलाई क्वेसनहरू आउन सक्छ है। तर परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ, उहाँमा कुनै छल छैन, उहाँले कुनै गल्ती गर्नुहुन्न, उहाँले कुनै पनि पाप जान्नुहुन्न, उहाँमा कुनै पनि पाप छँदै छैन है। भजन सङ्ग्रह 5 अध्यायमा पनि हामी त्यो कुरालाई हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि त्यो भन्न चाहेको चाहिँ मान्छेहरूले चाहिँ त्यो चाहिँ के भनेको भनेदेखि यसरी मेरो जो पुत्र जो ख्रीष्ट हुन्छ, यिनीहरूले चाहिँ पुत्रलाई यस्तो व्यवहार गर्छ है भन्ने कुरा चाहिँ परमेश्वरलाई अगाडिबाटै थाहा भयो। परमेश्वरले अगाडि नै जानिसक्नु भएको थियो। त्यो चाहिँ उहाँको एउटा ईश्वरीय विचारमा त्यो कुरा उहाँले देखिसक्नु भएको थियो भन्नु चाहन्छु। उहाँले त्यो गराउनु भयो, त्यसलाई चाहिँ अब त्यो मान्छेहरूलाई अलिकति सहायता गर्दै, अलिक ठेल्दै, पुस गर्दै यस्तो गर भन्दै उहाँले गर्नुभएको होइन, तर उहाँले चाहिँ तिनीहरूलाई त्यो यस्तो गर्छ है भन्ने कुरा चाहिँ परमेश्वरलाई अघिबाटै थाहा थियो। अनि जुन काम तिनीहरूले गरे त्यसको न्याय तिनीहरूले भोग्नुपर्छ, त्यसको न्याय तिनीहरूले पाउनुपर्छ है। प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दाखेरि एउटा ठाउँमा उहाँले के भन्नुहुन्छ भनेदेखि यहूदा इस्करियोतको बारेमा भन्नुहुन्छ होइन। उहाँले चाहिँ यस्तो भन्नुहुन्छ कि त्यो मान्छेको बारेमा, यहूदाको बारेमा उहाँले यस्तो प्रकारले लुका 22 अध्यायको 22 पदमा उहाँले यसो भन्नुहुन्छ। लुका 22 अध्यायको 22 पदलाई हामी पढौँ है त ल। लुका 22 अध्यायको 22 पदमा, And truly the Son of Man goes as it was determined, but woe unto that man by whom he is betrayed. साँच्चै नै मानिसको पुत्र जस्तो ठहराइएको छ त्यस्तै बमोजिम चाहिँ जानेछ, तर धिक्कार त्यो मानिसलाई जसबाट कसरी उहाँलाई विश्वासघात गरिन्छ भनेर लेखिएको छ। यो दुईटा कुरा छ है। एउटा कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टलाई पक्राउ पर्ने कुरामा, प्रभु येशू ख्रीष्टलाई भन्ने चाँदीको 30 टुक्रा पैसामा बिक्री गर्ने कुरामा, प्रभु येशू ख्रीष्टलाई धोका दिने कुरामा, त्यो चाहिँ अगाडिबाटै परमेश्वरले देखिसक्नु भएको थियो, जान्नु भएको थियो। हो, त्यो चाहिँ उहाँको एउटा योजनामा त्यहाँ हामी भनौँ उहाँको प्लानमा भएको देख्न सक्छौँ है। अनि जब यहूदाले त्यस्तै अनुसार काम गर्यो, अनि यहाँ वचनले चाहिँ यस्तो भन्दैन, यहूदाले गरे त ठिकै भयो नि त, उसले त अलिकति परमेश्वरलाई हेल्प पो गरेको त, सहायता गरेको, किन परमेश्वरको अगाडिबाटै त्यस्तो योजना रहेछ, त्यस्तो माइन्ड रहेछ भने यहूदाले गर्दा के गल्ती भयो भन्ने हामीलाई क्वेसनहरू आउन सक्छ। तर यो वचनले के भन्छ भने जुन काम उसले गर्दैछ त्यो कामको लागि ऊ जिम्मेवारी त्यहाँ ठहराइएको हामी पाउँछौँ है, अथवा त्यसलाई चाहिँ धिक्कार भनेर प्रभुले भन्नुहुन्छ। त्यसले गर्दा जब मान्छेले परमेश्वरलाई तिरस्कार गर्छ अथवा परमेश्वरको योजना अनुसार तिमीहरूले ख्रीष्टलाई क्रुसमा टाँगेको भन्ने पत्रुसलाई भने, तर उनीहरूमाथि परमेश्वरको दण्ड पनि आउँछ, उनीहरूले परमेश्वरको दण्डलाई पनि पाएको हामी पाउँछौँ है। अब बाइबलमा त्यो कुरा हामी देख्दैनौँ, तर इतिहासमा हेर्दाखेरि अब 70 एडीमा यहुदी जातिहरूमाथि कत्रो ठुलो है त्यहाँनिर एउटा इन्साफ आएको थियो। त्यहाँ उनीहरूको मन्दिर भत्काउने कुरादेखि लिएर धेरै यहुदीहरूलाई मार्ने कुरादेखि लिएर धेरै नानीहरूलाई मार्ने कुरादेखि लिएर त्यस्तो आएको कुराहरू हामी पाउँछौँ है। अनि त्यसले गर्दाखेरि त्यो परमेश्वरको इन्साफ त्यहाँनिर हामी आएको हामी देख्छौँ। अनि परमेश्वरको जुन एउटा पूर्व योजनामा अथवा परमेश्वरले अगाडिबाटै ठहराउनु भएको कुरामा मैले तपाईँहरूलाई अहिले एउटा कुरा गर्दछु, त्यो चाहिँ इभेन्टलाई अथवा के भन्छ भनेदेखि यो परमेश्वरले कुनै पनि घटनालाई उहाँले ठहराउनुहुन्छ भन्ने कुरा हामी हेर्छौँ। र उत्पत्तिमा पनि त्यस्तै एउटा कथा छ, यो त्यस्तै एउटा कहानी छ। तपाईँलाई मैले उत्पत्ति 50 अध्यायमा पनि लगिरहेको छु। उत्पत्ति 50 अध्यायको 50 को 20 पदमा, 50 अध्यायको 20 पदमा, "But as for you, you thought evil against me, but God meant it unto good to bring to pass" भनेर यहाँ भनेको छ। तिमीहरूले त मलाई खराब सोचेका थियौ भन्छ युसुफले है। तिमीहरूले मलाई बिक्री गर्यौ, तिमीहरूले मलाई खाडलमा हाल्यौ, तिमीहरूले मलाई चिन्दै चिनेनौ, तिमीहरूले मलाई घृणा गर्यौ। त्यो तिमीहरूले जति पनि गरेको छ तिमीहरूले गर्यौ, त्यो चाहिँ तिमीहरूको ठाउँबाट हो। तर यस्तै हुनुपर्छ है, यो घटना चाहिँ यस्तो प्रकारले भएर जानुपर्छ है भन्ने कुरा चाहिँ त्यो चाहिँ परमेश्वरले यो कुरालाई पनि अगाडिबाटै ठहराउनु भएको थियो भनेर यहाँनिर युसुफले त्यो कुरा भनेको हामी पाउँछौँ। र यहाँनिर हामी एउटा पहिलो कुरा चाहिँ के देख्छौँ भनेदेखि प्रिडेस्टिन भन्ने कुरामा चाहिँ परमेश्वरले इभेन्ट्सहरूलाई, परमेश्वरले घटनाहरूलाई पनि अगाडिबाटै ठहराउनुहुन्छ है भन्ने एउटा नम्बरमा हामीले त्यो देख्छौँ। अब दोस्रो नम्बरमा हामी के हेर्छौँ भन्दाखेरि चाहिँ अघि हामीले पढ्यौँ, परमेश्वरले उद्धारको कुरा पनि, परमेश्वरले मुक्तिको कुरा पनि कसले चाहिँ विश्वास गर्नुपर्ने हो, कसले उद्धार पाउनुपर्ने हो, त्यो कुरा पनि परमेश्वरले अगाडिबाटै उहाँले ठहराउनु भयो अरे, अगाडिबाटै उहाँले देख्नु भयो अरे, जान्नु भयो अरे है। हो, त्यो भएर हामीले अघि पढेको एफिसी 1:4मा कसरी उहाँले तिमीहरूलाई संसारको उत्पत्तिभन्दा अगाडि नै उहाँले चुन्नुभयो भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ। र अब बाइबलमा नयाँ नियममा हामी यस्तो दुईटा घटना मात्रै हेरौँ, दुईटा उदाहरण मात्रै हेरौँ। दुईटा उदाहरणबाट उसको उद्धारको लागि, उसको मुक्तिको लागि चाहिँ परमेश्वरले अगाडिबाटै ठहराउनु भएछ भन्ने त्यो दुईटा उदाहरण, थुप्रै छ उदाहरण, तर दुईटा उदाहरण मात्रै हामी हेरौँ है त। ल, यूहन्नाको सुसमाचार 4 अध्यायलाई हामी पढ्न सक्छौँ। यूहन्नाको सुसमाचार 4 अध्यायमा हामी जान्दछौँ, यूहन्ना 4 अध्यायमा चाहिँ कसरी एउटा सामरी स्त्रीको कथा छ, प्रभु येशू ख्रीष्टसँगको त्यो भेटघाटको कुरा छ, त्यो हामी जान्दछौँ। र म तपाईँहरूलाई त्यस्तो धेरै पद होइन, तर एउटा पद 4 अध्यायको 4 पद, "And he must needs go through Samaria." अनि उहाँ चाहिँ सामरियाबाट भएर जानै पर्थ्यो। 5 पदमा, "Then came he to a city of Samaria which is called Sychar" भनेको छ। अनि त्यसपछि चाहिँ 7 पदमा, "There came a woman of Samaria to draw water." अनि त्यहाँ चाहिँ सामरियाबाट एउटा स्त्री पानी भर्नलाई आइन् भनेको छ। र प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ सामरियाबाट भएर जानै पर्थ्यो भन्ने कुरा गरेको छ है। यहाँनिर हामी के देख्छौँ भन्दाखेरि चाहिँ विशेष गरी उहाँ चाहिँ गालिलतर्फ उहाँ जान खोज्दै हुनुहुन्छ। अनि धेरै यहुदीहरूले चाहिँ त्यो गालिल चाहिँ विशेष गरी सामरियाको बाटो लिएर गयो भने चाहिँ गालिल चाहिँ अलिक नजिकै पर्छ, तर सामरिया यहाँ छ, तर यस्तो घुमेर गयो भने चाहिँ यस्तो घुमेर पनि उनीहरू जानु सक्छ। अनि घुमेर गयो भने पनि उनीहरू चाहिँ त्यो गालिलमा पुग्छ। तर सामरियामा चाहिँ एउटा एकदमै त्यहाँ चाहिँ सामरी मानिस, सामरीहरू छ। अनि अब वचनमा यही लेखेको छ, यहुदीहरूको चाहिँ कसरी सामरीहरूसँग कुनै पनि संस्कार हुँदैन थियो भन्ने कुरा गर्छ, अथवा यहुदीहरूले चाहिँ सामरीहरूलाई यति साह्रो घृणा गर्थ्यो भन्ने कुरा नि। अनि त्यसले गर्दाखेरि अब तर प्रभु येशू ख्रीष्टले चाहिँ त्यस्तो प्रकारले एकदमै लामो बाटो लिनु भएन, तर उहाँले सिधै बाटो लिनुभयो। उहाँ चाहिँ सामरियाबाटै भएर उहाँ जानुभयो। अनि यो वचनले भन्छ उहाँ चाहिँ सामरियाबाट भएर जानै पर्थ्यो भन्छ। अनि त्यो घटनामा, त्यो क्रममा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ त्यहाँ सामरियाबाट एउटा स्त्री पानी भर्नलाई आइन् अरे। अनि प्रभु येशू ख्रीष्टको वार्तालाप भएको कुरा हामी पाउँछौँ। प्रभु येशू ख्रीष्टले जीवनको पानीको कुरा गर्नुभएको हामी पाउँछौँ। त्यो स्त्रीले त्यसो भए म यो जीवनको पानी नै म पिउनु पर्यो भन्ने कुरा गरेको पाउँछौँ। अनि जब प्रभु येशू ख्रीष्टसँग भेट भएपछि जानिसकेपछि, जीवनको पानीको कुरा बुझिसकेपछि त्यो स्त्रीले चाहिँ आफूले ल्याएको त्यो गाग्रीलाई त्यहीँ छोडिराखेर उनी गएको हामी पाउँछौँ। र त्यो स्त्रीले मात्र विश्वास गरेन अरे, तर त्यहाँनिर चाहिँ सबै सामरीका मान्छेहरूले प्रभु येशू ख्रीष्टको वचनलाई त्यहाँ सुन्न आएका थिए। र त्यहाँ हामी के देख्दैछौँ भने परमेश्वरले त्यो सबै कुराहरू अगाडिबाटै ठहराउनु भएको छ है। एउटा मुक्तिको लागि, उद्धारको लागि प्रभु येशू ख्रीष्ट त्यो बाटो भएर गइराख्नु भएको छ। त्यो बाटो भएर जानै पर्ने, सामरियाबाट उहाँ गएकै हुनुपर्ने है, किनभने परमेश्वरले त्यहाँ उद्धारको काम त्यहाँ हुन लागेको छ, मुक्तिको कुरा हुन लागेको छ। त्यो एउटा स्त्री मात्र होइन, तर जम्मै त्यहाँ अरूहरूले पनि त्यहाँ विश्वास गर्छ भन्ने परमेश्वरले जान्नुभयो। र यहाँनिर हामी के देख्छौँ भनेदेखि परमेश्वरले कसले उद्धार पाउनु पर्छ, पाउनेछ भन्ने कुरा त्यो चाहिँ उहाँले अगाडिबाटै तयार गर्नुभयो है। अनि यो चाहिँ एउटा प्रिडेस्टिन जुन भन्ने कुरा छ, त्यो चाहिँ त्यो छुट्याइएकोलाई, अलग गरिएकोलाई यहाँ प्रभु येशू ख्रीष्टले भेट्न चाहनुभयो। र एउटा कथा तपाईँहरूलाई लुका 10 अध्यायमा थाहा छ है। लुका 10 अध्यायमा जक्कैको कथा हामी पढ्न पाउँछौँ। जक्कैले चाहिँ प्रभु येशू ख्रीष्टलाई हेर्न चाहे, उनी कसरी रुखमा चढे अनि त्यहाँदेखि उनले प्रभु येशू ख्रीष्टलाई हेरे है। प्रभु येशू ख्रीष्ट त्यो बाटो भएर जानुभयो। प्रभु येशू ख्रीष्टले चाहनुभएको भएदेखि उहाँले जक्कैलाई माथि फर्केर नहेर्दा पनि हुन्थ्यो। जक्कै तिमी तल ओर्ला, म तिम्रो घरमा जानुपर्नेछ नभन्दा पनि हुन्थ्यो। तर पनि प्रभुले माथि रुखतिर हेर्नुभयो है। उहाँले जक्कै तिमी तल ओर्ला, आज म तिम्रो घरमा जानुपर्नेछ भनेर उहाँले भन्नुभयो है। अनि त्यहाँदेखि त्यतिखेर प्रभु येशू ख्रीष्ट जक्कैको घरमा गएको हामी पाउँछौँ। त्यहाँ जब प्रभुले त्यहाँ सूचक वचनहरू सुनाउनु भएको कुराहरूलाई हामी पाउँछौँ। त्यहाँ हामी जक्कैको पश्चातापलाई हामी त्यहाँ देख्न सक्छौँ है। अब मैले जति पनि गरिबबाट चोरेको कुराहरू म सबै फर्काइदिने है, अब म एकदमै राम्रो मान्छे बन्ने भन्ने कुरा अलिकति त्यहाँ जक्कैले गरेको हामी पाउँछौँ। र त्यो घटनामा पनि हामी के देख्छौँ भनेदेखि जुन जक्कै एउटा महसुल उठाउने है, अथवा एउटा चोर भनौँ, एउटा डाका भनौँ, एकदम नराम्रो मान्छे भनौँ, त्यसले उद्धार पाउनुपर्छ है भन्ने कुरा चाहिँ परमेश्वरले अगाडिबाटै ठहराउनु भएको थियो, अगाडिबाटै उहाँले जान्नु भएको थियो। अनि त्यो सबै कुराहरू त्यहाँ मिलेर गइरहेको छ, सबै कुराहरू त्यहाँनिर ठक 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 त्यहाँ क्रम अनुसार त्यहाँ गइरहेको हामी पाउँछौँ। परमेश्वरले त्यसरी ठहराउनु भएको कुराहरूलाई हामी बुझ्न सक्छौँ। यो दोस्रो चाहिँ मैले तपाईँहरूलाई यो मुक्तिको विषयमा परमेश्वरले अगाडिबाटै ठहराउनु भयो भन्ने कुरा गरेँ। अब तेस्रो म कुरा के गर्छु भन्दाखेरि तपाईँहरूलाई यहाँनिर हामीले जुन कुराहरू रोमीको पुस्तकमा हामीले पढ्यौँ, 8 अध्यायको 29 पदमा, 29मा जुन हामीले पढ्यौँ कि परमेश्वरले चाहिँ के गर्नु भयो अरे भन्ने यहाँनिर 8:29 पदमा नेपालीमा मैले हेरेँ कि उहाँले चाहिँ यसैले ठहराउनु पनि भयो, उनीहरूलाई आफ्नै पुत्रको रूपमा ढालुन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौँ भाइहरूको बिचमा जेठो हुन् भनेर यहाँ कुरा गरिएको हामी पाउँछौँ। यहाँनिर जुन कुरा गरिएको छ, आफ्नो पुत्रको महिमामा ढाल्नको निम्ति परमेश्वरले अगाडिबाटै ठहराउनु भयो भन्ने कुरा गरेको छ है। यो जुन कुरा हामी यहाँ पाउँछौँ इमेजमा है, स्वरूपमा भनौँ न, आफ्नो पुत्रको स्वरूपमा, रूपमा, पुत्रको रूपमा ढालुन् भनेर भन्ने कुरा गरेको छ। परमेश्वरले जब सुरुमा जब परमेश्वरले मानिसलाई बनाउनु भयो, उहाँले आफ्नै स्वरूपमा परमेश्वरले बनाउनु भयो है। परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको कुरा हामी उत्पत्तिमा पाउँछौँ। तर जब हामी उत्पत्ति 5 अध्यायमा जाँदा चाहिँ के देख्छौँ भनेदेखि उत्पत्ति 5 अध्यायलाई मैले गएँ तल, उत्पत्ति 5 अध्यायमा चाहिँ के भइदियो भन्दाखेरि मैले पढेँ तपाईँहरूको निम्ति। उत्पत्ति 5 अध्यायको 1 पददेखि म पढ्छु है। 1 पददेखि 1 पद पढेँ पहिला। अब आदमको वंशवालीको पुस्तक यो हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको दिनमा उहाँले तिनलाई परमेश्वरको समानतामा बनाउनु भयो। उहाँले तिनीहरूलाई नर र नारी गरी सृष्टि गर्नुभयो, तिनीहरूलाई आशिष दिनुभयो अनि तिनीहरूलाई सृष्टि गरिएको दिनमा उहाँले तिनीहरूको नाम आदम राख्नुभयो भनेको छ।
अनि जब आदम 130 वर्षका भए तब तिनले आफ्नै समानतामा आफ्नै स्वरूपमा एउटा छोरा जन्माए र उसको नाम सेत राखे भनेको छ है। परमेश्वरले आदम र हवालाई चाहिँ उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो भन्यो। तर जब आदमबाट जन्मिने एउटा छोरा जन्मिने बित्तिकै चाहिँ के भन्दैछ भनेदेखि सेत आदमले चाहिँ आफ्नो छोरा चाहिँ आफ्नै स्वरूपमा आफ्नै समानतामा उसले जन्मायो भन्ने कुरा गरेको छ। अब त्यहाँ चाहिँ के हुँदैछ भन्दा चाहिँ उनीहरूले जब आदम र हवाले जब पाप गरे, त्यो पाप गरिसकेपछि हामी के पाउँछौँ भने उनीहरू चाहिँ एउटा परमेश्वरको स्वरूपबाट, परमेश्वरको त्यो समानताबाट उनीहरू तल खसेको है। अब उनीहरूकोमा एउटा पापको स्वभाव आएको हामी पाउँछौँ। अथवा त्यसलाई बाइबलले चाहिँ के भन्छ, बाइबलले भन्दा पनि कति बुझ्ने मान्छेहरूले चाहिँ यसलाई चाहिँ एउटा सुरुवातको पाप पनि भन्छ अथवा ओरिजिनल सिन भन्छ। ओरिजिनल सिन भनेको चाहिँ तिनीहरूले पहिला पाप गर्यो भन्ने कुरा होइन, तर तिनीहरूबाट जब पाप भयो तब तिनीहरूबाट जन्मेकाहरू सबैजना पापै जन्मिन्छन्, उनीहरू सबैजना पापमै जन्मिन्छन् भन्ने कुरा गरेको है। त्यसले गर्दाखेरि अब सेत चाहिँ आदमको स्वरूपमा ऊ जन्मेको छ अथवा पापै स्वभावमा ऊ जन्मेको छ। अब यो स्वरूपलाई परमेश्वरले चाहिँ के गर्नुहुन्छ अरे, फेरि पनि उहाँले पुनर्स्थापना गर्नुहुन्छ अरे। रोमी 8:29 भन्छ उहाँले चाहिँ आफ्नो पुत्रको स्वरूपमा ढालिनलाई, आफ्नो पुत्रको इमेजमा ढालिनलाई भन्ने उहाँले पहिल्यैबाट ठहराउनु भयो भन्ने कुरा गर्छ। अब तपाईँ र मलाई चाहिँ अब हामी आदमको स्वभावमा होइन, तर कसरी हामी पुत्रको स्वरूपमा ढालिनलाई परमेश्वरले अगाडिबाटै चुन्नुभयो। यो चाहिँ हाम्रो यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो मैले तपाईँहरूलाई तेस्रो कुरा गरिरहेको छु। यो तेस्रो कुरामा चाहिँ हामीले के देख्यौँ भने चाहिँ आफ्नो पुत्रको स्वरूपमा ढालिनको लागि जुन आदम र हवाले जुन कुरा परमेश्वरबाट गुमाएका थिए त्यो कुरा फेरि परमेश्वरले वापस ल्याउँदै हुनुहुन्छ। परमेश्वरले त्यसलाई फेरि फर्काएर ल्याउँदै हुनुहुन्छ, उहाँले रेस्टोर गर्दै हुनुहुन्छ। त्यो चाहिँ आफ्नो पुत्रको महिमामा स्वरूपमा ढालिनको निम्ति परमेश्वरले अगाडिबाटै चुन्नु भएको थियो, अगाडिबाटै ठहराउनु भएको थियो भन्ने कुरा गरे यहाँनिर है। यो कुरा हामी त्यहाँनिर देख्न सक्छौँ। यो मैले तपाईँहरूलाई एउटा त्यो कुरा गरेँ। अब दुईवटा कुरा गर्नु छ है। अहिले हामीले तिनवटा कुरालाई हेऱ्यौँ। परमेश्वरले अगाडिबाटै ठहराउनु भयो भन्ने कुरा के के रहेछ? एउटा घटनाहरू, दोस्रो कुरा मुक्तिको कुराहरू, तेस्रो कुरा आफ्नो पुत्रको स्वरूपमा ढालिने कुराहरू। र अब हामी चौथो कुरामा जाउँ। चौथो कुरामा चाहिँ हामी एफिसी 1 अध्यायको 5 पदमा हामी पढ्न सक्छौँ। एफिसी 1 अध्यायको 5 पदलाई हामी पढौँ है त। एफिसी 1 अध्यायको 5 पदमा, अनि आफ्नै इच्छाको शुभ अभिप्राय अनुसार ख्रीष्ट येशूद्वारा हामीलाई आफ्नो निम्ति पहिल्यै धर्मपुत्रहरू ठहराउनु भयो भनेको छ। अब यहाँनिर हामीले के देख्यौँ? परमेश्वरले धर्मपुत्रहरू हुनको निम्ति उहाँले अगाडिबाटै ठहराउनु भयो भनेको छ है। एउटा एडप्सन भन्ने शब्द लगाएको छ है। एडप्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा पुत्रको दर्जा दिएको भनेको, सिधै त्यो पुत्र होइन, परमेश्वरको सिधा पुत्र भनेको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तर जतिजनाले उहाँलाई विश्वास गरे, ग्रहण गरे, तिनीहरूलाई परमेश्वरले उहाँको छोराछोरी हुने, उहाँको पुत्रहरू हुने उहाँले अधिकार हक दिनुभएको छ। त्यो चाहिँ एउटा एडप्सन हो। त्यो चाहिँ एउटा के हो भन्दा चाहिँ त्यो चाहिँ एउटा धर्मपुत्र हो है। त्यो चाहिँ हामीलाई एउटा पुत्रको दर्जा दिएको, उहाँले परमेश्वरलाई त्यस्तो इच्छा लाग्यो। अनि पहिलो यूहन्नाले चाहिँ के भन्छ भने त्यो चाहिँ परमेश्वरको प्रेम अरे। कसरी हामी चाहिँ परमेश्वरको पुत्रहरू कहलाइएका छौँ भन्छ, त्यो चाहिँ परमेश्वरले प्रेम गरेर हो भन्ने कुरा गर्छ। त्यो चाहिँ पुत्रको दर्जा जो दिएको छ। हामी चाहिँ को थियो भन्दा चाहिँ हामी चाहिँ विशेष गरी एउटा शैतानको हामी दास थियौँ है। एफिसीको पत्रीले भन्छ हामी चाहिँ एकदमै अन्धकारमा हिँडेको मान्छेहरू जस्तो थियौँ, पापमा मरेका मान्छेहरू थियौँ, परमेश्वरको शत्रुहरू थियौँ। तर परमेश्वरले चाहिँ के गर्नुभयो अरे? परमेश्वरले चाहिँ तपाईँ र मलाई उहाँले त्यो पुत्रको दर्जा दिनुभयो अरे। उहाँले हामीलाई एडप्सन, उहाँले एडप्ट गर्नुभयो अरे, उहाँले पुत्र नै हामीलाई ठहराउनु भयो अरे। अनि यो जुन विचार छ, यो विचार चाहिँ पावलले भन्छ यो चाहिँ अहिलेको एउटा नयाँ विचार होइन कि यो चाहिँ परमेश्वरले अगाडिबाटै देख्नु भएको थियो है। परमेश्वरले चाहिँ कसरी तिमीहरूलाई चाहिँ एउटा पुत्रको दर्जा दिनेछु, पुत्रहरू कहलाइने छु, एडप्सन सन हुनेछु भन्ने कुरा चाहिँ परमेश्वरले अगाडिबाटै प्रिडेस्टिन गर्नुभएको थियो, अगाडिबाट उहाँले ठहराउनु भएको थियो भन्ने कुरा पावलले गर्दैछ। र अन्तिम छ, अब हामी अन्तिम हेरौँ। अन्तिममा चाहिँ एफिसी 1 अध्यायको 4:11 पदमा त्यहाँ पनि त्यस्तै कुरा आउँछ। 1:11 चाहिँ के छ भन्दाखेरि मैले पढेँ, जसले सबै कुराहरू आफ्नो इच्छाको सल्लाह मुताबिक गर्नुहुन्छ, उहाँको सङ्कल्प अनुसार पहिल्यै ठहराइएको हुनाले हामीले उहाँमा पैतृक सम्पत्ति पनि पाएका छौँ भनेर भनिएको छ। परमेश्वरले यो चाहिँ एउटा पैतृक सम्पत्ति पाउनको निम्ति पनि परमेश्वरले हामीलाई अगाडिबाटै एउटा ठहराउनु भएको छ। यो चाहिँ परमेश्वरले अगाडिबाटै देख्नु भएको थियो अरे है। पैतृक सम्पत्ति भनेको चाहिँ आफ्नो इजरायलको समयमा इजरायलीहरूको जुन आफ्नो बाजे पिता पुर्खाको जो जग्गा हुन्छ है, त्यो चाहिँ उनीहरूले आफ्नो एउटा पैतृक सम्पत्ति, उनीहरूको एउटा भौतिक एउटा आँखाले देखिने किसिमको एउटा सम्पत्ति हो। र त्यसलाई चाहिँ इजरायलीहरूले, हरेक इजरायलले साह्रै कदर गरेको हुन्छ। अनि उनीहरूले त्यस्तो कदर गरेको हुन्छ भन्ने कुरा चाहिँ हामी कसरी बुझ्छौँ भनेदेखि जब हामीले नाबोतको घटनालाई याद गर्छौँ, नाबोतको दाखबारी थियो, नाबोतले कसरी त्यो दाखबारी चाहिँ आहाबलाई बिक्री जब उसले नगर्दाखेरि, आहाबले चाहेर पनि बिक्री नगर्दाखेरि, किन नाबोतले भन्थ्यो, सरी नाबोतले भन्थ्यो यो चाहिँ मेरो एउटा पैतृक अधिकार हो, यो चाहिँ मैले राख्नै पर्छ, यसलाई मैले जोगाउनै पर्छ भन्ने थियो। अनि बिचरा त्यो नाबोतले आफ्नो पैतृक जुन अधिकार छ, जो पैतृक जग्गा सम्पत्ति छ, त्यसको लागि ऊ त्यहाँ मारिनु परेको हामी पाउँछौँ। त्यो भन्न चाहेको चाहिँ इजरायलीहरूले उनीहरूले कसरी एउटा पैतृक अधिकारलाई, त्यो सम्पत्तिलाई कति साह्रो उनीहरूले जोगाएर राख्दो रहेछ भन्ने त्यो एउटा विचार हामी पाउँछौँ। तर नयाँ नियमको विश्वासीहरूलाई पनि एउटा यस्तो पैतृक अधिकार भनौँ, त्यो पैतृक भन्ने कुरा चाहिँ के हो तपाईँ र मेरो भन्दाखेरि त्यो चाहिँ तपाईँ र मेरो निम्ति त्यो चाहिँ एउटा स्वर्ग हो। त्यसलाई चाहिँ पहिलो पत्रुसमा हुनसक्छ, मैले तपाईँहरूलाई त्यहाँबाट पनि अलिकति हेर्न चाहेँ त। पहिलो पत्रुस 1 अध्यायको 4 पदमा लेखेको रहेछ। 1:4 एउटा अविनाशी निष्कलङ्क ओइलेर नजाने पैतृक सम्पत्तिको निम्ति यो तिमीहरूको लागि स्वर्गमा सुरक्षित राखिएको छ भनेर यहाँ कुरा गरिएको छ। र हाम्रो जुन पैतृक सम्पत्ति चाहिँ आँखाले देखिने किसिमको होइन, इजरायली जातिको जस्तो होइन, तर त्यो चाहिँ परमेश्वरले राख्नु भएको छ अरे है, त्यो चाहिँ स्वर्गमा राखेको छ अरे। र यो यस्तो हुन्छ है, तिमीहरूको लागि पैतृक सम्पत्ति छ है भन्ने कुरा पनि यहाँ के भन्दैछ वचनले, यो चाहिँ परमेश्वरले अगाडिबाटै ठहराउनु भएको थियो भन्ने कुरा यहाँ गरिएको हामी पाउँछौँ। र अहिले हामीले तपाईँहरूलाई मैले यस्तो उदाहरणहरू जस्तै 5वटा किसिमको सायद धेरै होला, फेरि म तपाईँहरूलाई दोहोऱ्याउनु पर्यो। एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले अगाडिबाट प्रिडेस्टिन गर्नुभएको कुराहरू, अगाडिबाट ठहराउनु भएको कुराहरू, हामी उहाँको पुत्रहरू हुनेछौँ भन्ने कुरा। दोस्रो कुरा हामीले मुक्ति पाउनुपर्छ भन्ने कुरा। तेस्रो कुरा परमेश्वरले चाहिँ विशेष गरी उहाँको पुत्रको महिमामा हामी ढालिन सकौँ, उहाँको इमेजमा है, उहाँको रूपमा हामी ढालिन सकौँ भन्ने कुरा। अनि चौथो कुरा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ विशेष गरी सबै घटनाहरूलाई पनि यसरी उहाँले पहिल्यैबाट उहाँले पूर्व योजना गर्नुभएको छ, उहाँले नियुक्ति गर्नुभएको छ। जस्तै प्रभु येशू ख्रीष्टको कलवरी क्रुसमा जो मर्ने कुरा छ त्यो आकस्मिक एकैछिनमा घटेको घटना नभएर त्यो चाहिँ अगाडिबाटै ठहराइएको कुरा हो भन्ने कुरा हामीले हेऱ्यौँ। र अन्तिममा चाहिँ हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ अन्तिममा चाहिँ परमेश्वरले तपाईँ र मलाई एउटा पैतृक जो अधिकार छ त्यसको लागि पनि परमेश्वरले हामीलाई अगाडिबाटै त्यो कुरा तयार गर्नुभएको थियो, ठहराउनु भएको थियो भन्ने कुरालाई हामीले देख्न सक्यौँ। र हुन्छ, मैले यतिमै राख्नु पर्यो र अरू कुराहरू मैले सायद धेरै समय लिएँ होला, तपाईँहरूले पनि त्यहाँबाट थप्दै हामी जान सकौँ। अझै पनि अरू तलको विषयहरू छन्, बलावाटको कुराहरू छ, त्यहाँदेखि अर्को कुरा धार्मिक गराइने भन्ने कुरा छ र महिमा गराउने भन्ने कुरा छ, त्यसलाई पनि हामी हेर्दै जान्छौँ है त।